वाओ, सबैजना मालामाल हुने भयो। को को मालामाल हुने भयो साथीहरू? ह्यामस्टर कोम्ब्याटको जति पनि युजरहरू हुन्छ सबैजना मालामाल हुने भयो। किन भन्दाखेरि एयरड्रोप आयो रे नि त है। एयरड्रोप जसको हामीहरू इन्तजार थियो, जुन कुराको लागि हामीहरू पर्खिरहेका थियौँ र जुन कुराको लागि हामीले स्क्रिनमा ट्याप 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 गरेर कोइन इन्क्रिज गर्दै थियौँ र अरू पनि विभिन्न तरिकाले कोइन इन्क्रिज गर्दै थियौँ, हो त्यसको लागि एयरड्रोप आयो रे नि त। एयरड्रोप हो कि त्यसको अपडेट हो? पक्कै पनि आज म एयरड्रोपको बारेमा कुराकानी गर्छु र एयरड्रोपको जुन अपडेट आएको छ त्यसको बारेमा कुराकानी गर्छु। के हो त्यो, हैन? एयरड्रोप नै हो कि एयरड्रोपको अपडेट आएको हो? ओके, लागौँ मोबाइलको स्क्रिनतिर। यहाँ म स्क्रिनमा जान चाहन्छु या साथीहरू। ओके, सबभन्दा पहिले म टेलिग्राम एपलाई ओपन गर्छु। टेलिग्राम एपलाई त ओपन गर्नुपर्ने नै हुन्छ। त्यसपछि यहाँ ह्यामस्टर कोम्ब्याट रहेको छ, प्ले रहेको छ, यसलाई म ओपन गर्छु। हेर्नुहोस् है, खुलिरहेको छ, देख्न सक्नुहुन्छ। इन्टरफेस कमालको रहेछ, एकदम लभली रहेछ। यहाँ म टच गरिदिन्छु। ओके, टच गरेर त हामी कोइन जम्मा गर्छौँ नि, अरू पनि प्रोसेसहरू रहेको छ। सबभन्दा पहिले म कुराकानी गर्छु, एयरड्रोप सबभन्दा महत्त्वपूर्ण कुरा हो यो एप्लिकेसनको लागि। यदि एयरड्रोप छैन भने यो एप्लिकेसनको कुनै काम छैन। हामीले यसमा समय बर्बाद गर्नु भनेको व्यर्थ हो। त्यसकारणले एयरड्रोपको बारेमा त जान्नु पर्ने नै हुन्छ। ओके, यहाँ एयरड्रोपको ट्याबमा आउनुहोस् है। यहाँ देख्न सक्नुहुन्छ एयरड्रोप रूप परिवर्तन भइसकेको छ, नाक नक्सा चेन्ज भइसकेको छ, केही कुरा थपिएको छ। यस्तो थिएन यो पहिले। पहिले यस्तो विथड्रोमा क्लिक गर्दाखेरि यो मात्रै थियो, कनेक्ट your tone wallet, हैन? र यसमा टच गर्दाखेरि यहाँ एड्रेस हामी हेर्न सक्छौँ आफ्नो। तर यो यहाँ दिएको छ कनेक्ट your tone wallet. साथीहरू, यदि अहिलेसम्म तपाईँको यो कनेक्ट your tone वालेटमा यहाँ टिकको चिन्ह आएको छैन भने ल्याउने प्रयास गर्नुहोस् है। टोन वालेटलाई कनेक्ट गरेर राख्नुहोस्, किन भन्दाखेरि एयरड्रोप आइसकेपछि तपाईँले धेरै सजिलोपूर्वक तपाईँले विथड्रो गर्न सक्नुहुन्छ हैन टोकनलाई। त्यस कारणले यो कनेक्ट गरेर राख्नुहोला। अब म आउँछु यहाँ चाहिँ यस्तो बेलामा यस्तो आएको छ। यहाँ सुरुमा देख्न सक्नुहुन्छ कस्तो राम्रो एकदम, यो के हो त, ह्यामस्टर कोम्ब्याट हो है। त्यसको तल एयरड्रोप लेखिरहेको छ कमालको ढङ्गले। त्यसपछि तल रहेको छ एयरड्रोप एलोकेसन पोइन्ट्स। एयरड्रोप प्राप्त गर्नको लागि कुन कुन पोइन्टहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ त्यो कुरा जानु है। यहाँ लेखेको छ टिबिए र यहाँ के छ है, देख्न सक्नुहुन्छ कस्तो राम्रो छ है, प्राइस टाइपको छ है। अब तल रहेको छ दुईटा ट्याब, पहिले ट्याब थिएन, ट्याब रहेको एउटा ट्याब पोइन्ट्स छ, अर्को ट्याब यहाँ चाहिँ विथड्रोल छ है। पोइन्ट्समा आउनुहोस्, पहिले त पोइन्ट हामीले लिनुपर्ने हुन्छ। यो पोइन्ट लिइसकेपछि यसको आधारमा चाहिँ हामीले यो विथड्रोल गर्नुपर्ने हुन्छ साथीहरू। अब पोइन्ट के के हुन् त, कुन कुन कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ? पहिलो रहेको छ प्यासिभ इन्कम हैन। यसमा टच गरेर हेरौँ पहिले टिबिएमा के भन्छ, airdrops points TBA, all the activities that users do playing Hamster Kombat convert into airdrop points. तपाईले जति पनि युजरहरू हुनुहुन्छ ह्यामस्टर कोम्ब्याटमा जे जे एक्टिभिटी गर्नुहुन्छ सम्पूर्ण कुरा त्यहाँ कनेक्ट हुन्छ, त्यहाँ कलेक्ट हुन्छ, कन्भर्ट हुन्छ एयरड्रोपमा। त्यस कारणले ह्यामस्टर कोम्ब्याटमा त हामीले एक्टिभिटी गर्नुपर्ने हुन्छ। Okay, every single thing is important, सानो सानो कुराहरू नै महत्त्वपूर्ण छ। The way you play, जसरी तपाईँ खेल्नुहुन्छ, यो सोसल एक्टिभिटिज र सोसल एक्टिभिटिजहरू, अर्निङ किजको बारेमा पनि कुरा छ। All your points will be taken into account. तपाईँको जे पनि एक्टिभिटी छ, जे पनि पोइन्टहरू छ, सबै एयरड्रोपको बारेमा काउन्ट गरिनेछ। एयरड्रोप दिँदाखेरि तिनीहरूलाई एनालाइज गरिनेछ है। And the airdrop will be distributed accordingly to each player. प्रत्येक खेलाडीलाई, प्लेयरलाई एयरड्रोप बाँटिनेछ यो अनुसारले। त्यसै कारणले एक्टिभिटी गर्नुपर्ने हुन्छ। Without activities no airdrop. Okay, यो भनिएको छ, एयरड्रोप पोइन्ट्स हो। यो क्लोज गरिदिन्छु म। अब यस अन्तर्गत रहेको छ प्यासिभ इन्कम। अब प्यासिभ इन्कम भनेको के हो? यसमा टच गर्दाखेरि के लेखिएको छ त यहाँ प्यासिभ इन्कममा है, यहाँ हेर्नुहोस्, प्यासिभ इन्कममा टच गर्दाखेरि के लेखिएको छ यहाँ हेर्नुहोस्, the golden rule of the successful business is that it should work for you. Successful business त्यो हो जो तपाईको लागि काम गर्छ सक्सेसफुली है। Passive income is an important concept of the game. गेमको एकदमै कन्सेप्ट हो, महत्त्वपूर्ण कन्सेप्ट हो है प्यासिभ इन्कम। त्यो के हो त? Invert your in game currency and make sure your exchange mines more assets for you. यो भनेको प्यासिभ इन्कम भनेको तपाईले बुझ्नुहोस् कि यहाँ हेर्नुहोस् है, हामी यसमा आउँदाखेरि यहाँ देख्न सक्नुहुन्छ यो प्रोफिट पर आवर हैन, तपाईमा जति प्रोफिट पर आवर हुन्छ त्यति छिटो छिटो तपाईले कोइन बनाउन सक्नुहुन्छ हैन। ओके, सो यो हो प्रोफिट पर आवर जुन रहेको छ यहाँ देख्न सक्नुहुन्छ, त्यसलाई हामीले भन्न सक्छौँ passive income. So passive income हुनुपर्छ भनाइको अर्थ के हो भने प्रोफिट पर आवर बढ्नुपर्छ तपाईको है। अब दोस्रो छ अर्न टास्क। अर्न टास्कमा टच गर्नुहोस्, यहाँ पनि के लेखिएको छ। अब यसमा कुरा के हो भने त नि अर्न टास्क भन्नाले के बुझ्नुहुन्छ भने तपाईले चारवटा एक्टिभिटी, हुन त सबै एक्टिभिटिज हो, तर स्पेसली गरेर daily reward, daily cipher code, daily combo cards र मिनी गेम, यो चारवटा रहेको छ खास गरेर। त्यो हो अर्न टास्क। तपाईले टास्क दिएको हुन्छ डेली, त्यो डेली टास्कलाई तपाईले कम्प्लिट गर्नुपर्ने हुन्छ। यदि कम्प्लिट गर्नुहुन्छ भने तपाईले एयरड्रप पाउनुहुन्छ र त्यसको लागि हामीले अर्न टास्क पोइन्टलाई पुरा गर्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस्, त्यसपछि अर्को रहेछ फ्रेन्ड्स। फ्रेन्ड्समा टच गरौँ। फ्रेन्ड्स भनेको बुझिसक्नुभयो तपाईँले हैन। फ्रेन्ड्स भनेको जति फ्रेन्डलाई तपाईँले यहाँ चाहिँ म देखाउन चाहन्छु है, यहाँ एक्टिभिटिज भनेको यो चारवटा देख्न सक्नुहुन्छ यो है। र त्यसपछि यहाँ फ्रेन्ड्स, जति फ्रेन्डलाई इन्भाइट गर्नुहुन्छ तपाईँले त्यति राम्रो, त्यति बढी तपाईँले कोइन बनाउन सक्नुहुन्छ। त्यही हो यहाँ चाहिँ फ्रेन्ड्स। एचिभमेन्ट्स, एचिभमेन्ट्स भनेको यहाँ हेर्नुहोस्, यहाँ के लेखिएको छ, some achievements are common, some are unique है, but every single one matters and has its own purpose. सबै एचिभमेन्टको कुनै कुनै उद्देश्य हुन्छ, कुनै कुनै युनिक हुन्छ भने कुनै कुनै कमन हुन्छ, तर सबैको आफ्नो आफ्नो भ्यालु हुन्छ, आफ्नो आफ्नो के हुन्छ त उद्देश्य हुन्छ। जस्तै एचिभमेन्ट भनेको यहाँ आउनुहोस्, हामी यहाँ आउँदाखेरि यहाँ जस्तै यो सेक्सन छ, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एचिभमेन्ट नयाँ सेक्सन नै आइसकेको छ। सी अलमा गरौँ, यो एचिभमेन्ट तपाईँले के के गर्नु भएको छ त यहाँ हेर्न सक्नुहुन्छ। यो एचिभमेन्ट तपाईँले पुरा गर्नुपर्ने हुन्छ। यो पनि एक प्रकारको पोइन्ट हो। यहाँबाट तपाईँले एचिभमेन्टलाई पुरा गर्नुभयो भने तपाईँले यहाँबाट एयरड्रप पाउनको लागि तपाईँलाई धेरै सजिलो हुन्छ। यो एचिभमेन्टलाई तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ साथीहरू। फेरि यहाँ आउँ एयरड्रपमा। अर्को रहेको छ टेलिग्राम सब्सक्रिप्सन। टेलिग्राम सब्सक्रिप्सन भनेको टेलिग्राममा यसको च्यानल छ, ग्रुप छ, के के छ, त्यो सम्पूर्णलाई तपाईँले हेर्नुपर्ने हुन्छ। बेला बेलामा त्यसमा अपडेट आइरहेको हुन्छ, एनाउन्समेन्ट आइरहेको हुन्छ, त्यो तपाईँले हेर्नुपर्ने हुन्छ। म क्लोज गरौँ है। त्यस्तै किज, यहाँ अन्तिममा किज धेरै महत्त्वपूर्ण चिज हो। यहाँ अब किज तपाईँले मिनी गेम खेलेर कि मिनी गेम पजल जुन छ नि त्यसलाई सोल्भ गरेर तपाईँले की प्राप्त गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर गेमहरू छ नि है, देख्न सक्नुहुन्छ यहाँ प्लेग्राउन्डमा। पहिले त यहाँ आउनुहोस्, म यो भन्न चाहन्छु मिनी गेम खेलेर तपाईँले की प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा रहेछ यो प्लेग्राउन्डमा जति गेमहरू छ नि यो खेलेर तपाईँले की प्राप्त गर्न सक्नुहुन्छ। सो यहाँ एयरड्रपमा देख्न सक्नुहुन्छ की महत्त्वपूर्ण चिज हो। यो की को पोइन्ट तपाईँसँग हुनुपर्छ एयरड्रप प्राप्त गर्नको लागि। देखिसक्नुभयो साथीहरू। यति कुरा भइसकेपछि अब तपाईँले यहाँ चाहिँ यति पोइन्टहरू तपाईँले कम्प्लिट गरेपछि तर एउटा कुरा मलाई लाग्छ साथीहरू, अब यो ह्यामस्टर कोम्ब्याटले के गर्न खोजेको, जुन लेभल छ नि लेभल है, लेभल त यसमा इन्डिकेट गरिएको छैन नि। जस्तै यहाँ म आउँछु, यहाँ आउँछु, तर यो लेभल जस्तै यहाँ छ नि, अहिले म ग्रान्ड मास्टर लेभलमा छु, 9 लेभलमा छु। र यसको लागि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अब 1 बिलियन यो मसँग कोइन हुन्छ भने म लर्ड लेभलमा जान्छु। त्यस्तै गरेर फेरि 18 बिलियन या 18 बिलियन प्लस भयो भने म क्रिएटर लेभलमा, अन्तिम किङ लेभल हो यो है, क्रिएटर लेभल हो, the most important level हो यो। यो लेभलको बारेमा चर्चा त गरिएको छैन यहाँ त। यसमा चाहिँ एयरड्रपको सेक्सनमा चाहिँ पोइन्टको बारेमा, तर लेभल पनि धेरै महत्त्वपूर्ण चिज हो। छिटो छिटो कोइन बनाउनुहोस् र एकदम the most important लेभलमा है, यानि कि क्रिएटर लेभलमा जाने हामीले प्रयास गर्नुपर्छ। राम्रो एयरड्रप प्राप्त गर्नको लेभल पनि म्याटर गर्छ यहाँ साथीहरू।
अब यो पोइन्ट गरिसकेपछि विथड्रलमा टच गर्नुहुन्छ भने यहाँ देख्नुहोस् कनेक्ट your tone wallet. तपाईँले वालेट कनेक्ट गर्नुभएको छैन, गर्नु र कसरी गर्नु कनेक्ट, त्यसको भिडियो मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, लिङ्क हेर्नु होला है। अब लिङ्क गरिसकेपछि यहाँ टिक आउँछ र त्यसपछि यहाँ अब तपाईँले टोकन प्राप्त गर्न सक्नुहुन्छ। त्यो टोकनलाई तपाईँले तपाईँको टोन वालेटमा जान्छ, त्यहाँबाट एक्सचेन्ज गर्नुहुन्छ। एक्सचेन्ज गरेर त्यसपछि पैसालाई तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा लिन सक्नुहुन्छ साथीहरू। तर लिस्टिङ हुन दिनुहोस्, एयरड्रप आउन दिनुहोस्। फेरि साथीले सोध्नुहुन्छ खोइ त विथड्र भएको, खोइ त एयरड्रप आएको, खोइ त टोकन आएको, आएको छैन अहिले। तर आउनको लागि यी कुराहरू पोइन्टहरू पुरा गर्नुपर्ने हुन्छ, कम्प्लिट गर्नुपर्ने हुन्छ। एयरड्रपको अपडेट रहेको छ। यो त एयरड्रप होइन, एयरड्रप त जस्तो लागेको थियो कि एयरड्रप आयो यार, अब त मजा आउने भयो, तर एयरड्रप होइन, यो एयरड्रपको अपडेट हो साथीहरू। यो पोइन्टहरू पुरा गर्नुपर्छ र पोइन्ट कलेक्ट गरिसकेपछि विथड्रोलमा आएर तपाईँले विथड्रोल गर्न सक्नुहुन्छ। ओके साथीहरू, सो साथीहरू तपाईँको विचार के रहेको छ यसको बारेमा, के भन्न चाहनुहुन्छ त? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् फटाफट र भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् ताकि अरू पनि साथीहरूलाई जानकारी हुन्छ यो एयरड्रपको अपडेटको बारेमा। ओके, र त्यस्तै गरेर यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, गर्नुभएको छैन भने गर्नुहोस् है फटाफट। र यो भिडियोको डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको लिङ्क दिएको छु, अनि कम्प्युटर टेलिग्राम च्यानलको लिङ्क जोइन गर्नुहोस्, टेलिग्राम च्यानल फटाफट जोइन गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, किनभने त्यहाँ महत्त्वपूर्ण चिज आउँछ।